यो रेडियो नेपाल हो। अब शोभा भट्टराईबाट समाचार सुन्नुहोस्। प्रतिनिधि सभाको निर्वाचनका लागि मतपत्र छपाई अन्तिम चरणमा पुगेको छ। छपाई गर्न बाँकी रहेका 5 लाख मतपत्र आज दिनभरिमा छपाई सम्पन्न हुने जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले जनाएको छ। केन्द्रका कार्यकारी प्रबन्ध संचालक यदुनाथ पौडेलले मतपत्र छपाई आज सम्पन्न हुने जानकारी दिँदै बागमती प्रदेशका लागि बाँकी 5 लाख मतपत्र आज साँझ सम्पन्न हुने बताउनुभयो। उहाँले दैनिक 13 देखि 15 लाख मतपत्र छपाई गरी लक्ष्य भन्दा अगाडि नै मतपत्र छपाई गरिएको, केन्द्रले छपाई सम्पन्न गरेको 10 लाख नमूना मतपत्र निर्वाचन आयोगले विभिन्न ठाउँमा पुर्याइसकेको पनि जानकारी दिनुभयो। निर्वाचन आयोगले हालसम्म केन्द्रीय आचार संहिता अनुगमन समितिमा 66 उजुरी प्राप्त भई सम्बन्धित राजनीतिक दल तथा उम्मेद्वारलाई स्पष्टीकरण सोधिएकामा 32 वटाको जवाब प्राप्त भएको जनाएको छ। आयोगले निर्वाचन आचार संहिता उल्लंघन गरेको भनी उजुरी परेका राजनीतिक दल, उम्मेद्वार, सरकारी एवं गैर सरकारी संस्था, संचार माध्यम र पत्रकारलाई स्पष्टीकरण सोधेको हो। दर्ता भएका संचार माध्यम र त्यहाँ आबद्ध पत्रकारलाई भने प्रेस काउन्सिल नेपाल मार्फत स्पष्टीकरण लगायत कार्यवाहीका लागि लेखी पठाइएको आयोगका कानून अधिकृत मोहनराज जोशीले जानकारी दिनुभयो। आसन्न निर्वाचनको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखी नेपाली सेनाले सुदूरपश्चिम प्रदेशका 7 जिल्लाको कारागार सुरक्षाको जिम्मेवारी सम्हालेको छ। कैलाली र कञ्चनपुर सदरमुकाममा भएका जिल्ला कारागारसँगै सेनाले पहाड़ी जिल्ला बैतडी र बाजुरा बाहेक बाँकी 7 जिल्लामा रहेका कारागारको सुरक्षा जिम्मेवारी लिएको नेपाली सेनाले जनाएको छ। जेनजी आन्दोलनको समयमा काठमाडौँका विभिन्न कारागारबाट फरार भएका 7 कैदीलाई प्रहरीले पक्राउ गरेको छ। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा फरार भएका उनीहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरी आज सार्वजनिक गरेको हो। परराष्ट्र मन्त्री बालानन्द शर्मा बंगलादेशको नवनिर्वाचित सरकारको शपथ ग्रहण समारोहमा सहभागी हुन आज ढाकातर्फ प्रस्थान गर्दै हुनुहुन्छ। परराष्ट्र मन्त्रीको भ्रमणले नेपाल र बंगलादेश बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउने र आपसी सहकार्यका सम्बन्धहरूलाई अझ सुमधुर बनाउने परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री शर्माका साथ परराष्ट्र मन्त्रालयका वरिष्ठ अधिकारी रहनुहुनेछ। उहाँ यही फागुन 7 गते स्वदेश फर्कनुहुने कार्यक्रम छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालमा समावेशी प्रचार सामग्री उत्पादन तथा प्रसारण सम्बन्धी 2 दिने प्रशिक्षण कार्यक्रम आजदेखि शुरू भएको छ। प्रशिक्षण कार्यक्रममा रेडियो नेपाल सिंहदरबारमा कार्यरत समाचार तथा कार्यक्रममा संलग्न प्रसारक, सम्पादक, संवाददाता र बागमती प्रदेशका जिल्लाहरूका स्थानीय संवाददाताहरू सहभागी रहेका छन्। प्रशिक्षण कार्यक्रममा सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले विभिन्न राष्ट्रिय भाषाको आआफ्नै मौलिकता र विशेषता रहेकाले त्यसलाई प्राथमिकता दिई प्रसारण सामग्रीलाई प्रभावकारी बनाउनु पर्नेमा जोड़ दिनुभयो। अध्यक्ष विष्टले फागुन 21 गते हुन गइरहेको आम निर्वाचन समावेशिता र लोकतन्त्रका लागि महत्वपूर्ण भएकोले रेडियो नेपाल र नेपाल टेलिभिजनले समावेशितामा आधारित कार्यक्रम र समाचार मार्फत आम मतदातालाई जागरूक बनाउनु पर्ने आवश्यकता उल्याउनुभयो। सार्वजनिक सेवा प्रसारण नेपालका कायम मुकायम प्रमुख प्रशासकीय अधिकृत विष्णुराम नेउपानेले निर्वाचन सम्बन्धी समाचार तथा कार्यक्रम समावेशिता र निर्वाचन आचार संहितालाई ध्यानमा दिँदै सन्तुलित र निष्पक्ष हुनुपर्ने बताउनुभयो। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ अपराह्न 4 बजेको समाचार। अब केही बेर विज्ञापन।
सादा खाना 100 रुपियाँ, मटन खाना 200 रुपियाँ। ओइ, मोबाइलको डाटा पनि हामीले चलाएको मेनु अनुसार महँगो र सस्तो पर्नुपर्ने होइन र?
हुन्छ नि मित्र, फेसबुक, ट्विटर, इन्स्टाग्राम, भाइबर, व्हाट्सएप जस्ता सामाजिक सञ्जालहरू मात्रै चलाउने हो भने नेपाल टेलिकममा असाध्यै सस्तो मूल्यमा सोसियल मिडिया डाटा प्याक पाइन्छ। त्यही लिने, मजाले चलाउने।
*1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको संचार।
विज्ञापनपछि अब अन्तर्राष्ट्रिय समाचार। बेलायतले रक्षा खर्चमा उल्लेखनीय वृद्धि गर्ने भएको छ। प्रधानमन्त्री सर किर स्टामरले म्युनिक सुरक्षा सम्मेलनमा दिनुभएको वक्तव्यले बेलायतको रक्षा बजेट वृद्धि हुने निश्चित जस्तै देखिएको संचार माध्यमहरूले बताएका छन्। प्रधानमन्त्री स्टामरले वृहत सुरक्षा चुनौतीको सामना गर्न धेरै खर्च गर्नुपर्ने अवस्था रहेको सम्मेलनमा बताउनु भएको थियो। उहाँले सन् 2027 सम्ममा कुल ग्राहस्थ उत्पादनको 2.5% रक्षामा खर्च गर्ने गत वर्ष नै बताउनु भएको थियो। अहिले आएर भने उहाँले मुलुकको समग्र आमदानीको 3% खर्च राष्ट्रिय सुरक्षामा गर्ने प्रस्ताव संसदमा लैजाने बताउनु भएको छ।
र फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन भोलिदेखि भारतको औपचारिक भ्रमण गर्दै हुनुहुन्छ। भ्रमणका क्रममा उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग मुम्बईमा भेटवार्ता गर्ने कार्यक्रम रहेको भारतीय संचार माध्यमहरूले जनाएका छन्। त्यसपछि उहाँहरू दुवैले भारत फ्रान्स इनोभेशन वर्ष 2026 को संयुक्त उद्घाटन गर्ने कार्यक्रम रहेको अधिकारीहरूले बताएका छन्। रेडियो नेपालबाट अपराह्न 4 बजेको समाचार सकियो। समाचारको अर्को बुलेटिन साँझ 5 बजे सुन्न सक्नुहुनेछ। हौस् त, नमस्कार।